इपिएस जाँच दिएर पास भए, त्यही नाममा आशमा बस्न कुर्न थाले। कहिले आउँछ नाम भनी हामी सबै सिसिबिआई को पछाडि लाग्न थाल्यो। आयो नाम अनि सबैजना उत्सुकता भयो, मन मनमा केही कुराहरू बुन्न थाल्यो। कसैको सपना ठुलो हुन यहाँ थाल्यो, तर आइसकेपछि सबले देख्न थाल्यो।
कोरियाको सपना बोकी बसेका सबैजना, सुनाउँदैछु म साँचो कथा, बताउँदैछु म दिलको व्यथा।
मेरो नाम हरिश जोशी हो।
कोरिया आएर कस्तो अनुभव भइरहेछ त?
अहिले त ठिकै भइरहेछ, राम्रै अनुभव भइरहेछ।
कोरियामा अब कस्तो सपना देखेर चाहिँ आउनु भएको छ त?
सपना त राम्रै देखिएछ, पैसा पनि कमाउने, राम्रो सिपहरू सिक्ने, अनि त्यही
काम कस्तो छ भनेर चाहिँ सोचेर आउनु भएको छ त?
काम त्यति सजिलो छ भनेर सोचेको छैन। काम त अब गाह्रै एक्सपेक्ट गरेको छु, कस्तो हुन्छ थाहा छैन।
के फ्याकल्टीमा पढ्नुभयो तपाईँ?
त्यो म्यानुफ्याक्चरिङ हो।
म्यानुफ्याक्चरमा हो?
हजुर, धन्यवाद।
ल, हजुरलाई स्वागत छ है। हजुरको शुभ नाम?
सुरेश बुढाथोकी।
कोरियामा स्वागत छ। कोरिया कस्तो लागिरहेछ त अहिले यो एयरपोर्टमा झर्दाखेरि?
Thank you. नेपालको तुलनामा त अर्कै लागिरहेको कि, जस्तै
कस्तो मनमा कस्तो अनुभव भइरहेछ त?
दुःख पनि लाग्छ, खुसी पनि लागिरहेछ।
त कति कमाउँछु भनेर आश लिएर आउनु भएको छ त?
आश त धेरै नै हुन्छ नि, त्यो पनि ठिकै।
केमा पढ्नु भएको छ? ए, म्यानुफ्याक्चरमा हो तपाईँ पनि?
म्यानुफ्याक्चरिङ भन्नु पनि
अनि कोरियामा काम कस्तो छ भनेर सोच्नु भएको छ त?
काम त गाह्रै छ होला,
गर्न सक्नुहुन्छ कि हुँदैन?
सकिन्छ होला हो।
सकिन्छ भनेर आएको हो नि होइन? र अब कस्तो यहाँ चाहिँ कस्तो छ भन्दाखेरि गर्न सक्ने पनि काम छ, नगर्न सक्ने पनि काम छ। त्यो तपाईँले अब गर्नै पर्ने पनि अवस्था हुन्छ, तपाईँलाई यहाँ जबरजस्ती पनि गराइन्छ होइन?
हजुर
तपाईँ म गर्न सक्दिनँ भन्यो भने तपाईँले नेपाल फर्काउँछु भनेर चाहिँ यसरी कोरियनहरूले फर्काउने कार्य गर्छ होइन?
हजुर,
यस्तो अवस्थामा तपाईँ के गर्न सक्नुहुन्छ त? यदि तपाईँलाई गाह्रै काम परेर तपाईँलाई अब गर्नै पर्ने भयो, बाध्यता भयो भने तपाईँ के गर्नुहुन्छ?
प्रयास गर्छु, सकेसम्म गर्छु, सकिनँ भने त के लाग्छ र कसको।
हजुर, धन्यवाद। हजुर, हजुरको शुभ नाम?
मेरो पिताम्बर खरेल,
कहाँबाट आउनुभयो?
नेपाल, स्याङ्जा।
नेपाल घर कहाँ हो तपाईँको? स्याङ्जा।
हजुर,
अनि कोरियामा के छ, कस्तो के सोचेर आउनु भएको छ?
काम पनि गरौँ, पैसा पनि कमाउँ, सिप पनि सिकौँ भनेर।
कति सजिलो छ कि गाह्रो छ कि के सोचेर?
गाह्रो छ, काम गर्न सजिलो हुँदैन।
हजुर। अनि तपाईँ पनि म्यानुफ्याक्चरमा पढ्नुभयो होला?
हजुर,
सबै म्यानुफ्याक्चर हो?
एग्रिकल्चर नै होला नि।
एग्रिकल्चर छैन होला, क्यान्सल भएको भन्ने सुनेको थिएँ होइन? अनि कोरियामा अनि कति घन्टा काम गर्न सक्छु भनेर चाहिँ आउनु भएको छ ल भन्नुहोस्।
खै लेख्न 8 घन्टा लेखाएको छ के अरे अब।
यहाँ त अब 12 घन्टा त मिनिमम हो होइन, थाहा होला सबैलाई। 8 घन्टा चाहिँ हाम्रो एग्रिमेन्टमा हुन्छ, 12 घन्टा चाहिँ गर्नै पर्छ होइन? कति जति कमाइन्छ होला महिनाको, के सोचले आउनु भएको छ?
खै अब त गरेपछि थाहा होला।
अनि तपाईँको मनमा होला नि म महिनाको नेपाली यति कमाउँछु भनेर।
खै 40-50 हजार भने हो क्या।
40-50 हजार। हजुर। तपाईँलाई सोधौँ है त।
हुन्छ।
हजुर, शुभ नाम के होला?
राजु महर्जन,
नेपाल घर कहाँ होला?
किर्तिपुर हो।
किर्तिपुर हो।
हजुर,
अनि कोरियामा ठुलो सपना बोकेर आउनुभयो कि सानो सपना बोकेर आउनुभयो?
ठिकै भन्नु पऱ्यो।
ठिकै भन्नुभयो। कति घन्टा दिनको काम गर्न सक्छु भनेर आउनु भएको छ?
भन्न त अब 8 घन्टा भनेको छ होइन, 8-10 घन्टा जति काम गर्छु होला।
हजुर, 10 घन्टा जति गर्न सक्नुहुन्छ। अनि कोरियामा डे नाइट भन्ने थाहा छ कि थाहा छैन? कतिको एग्रिमेन्टमा डे नाइटै लेखिरहेको हुन्छ है।
हामीलाई त्यस्तो के पनि भनेको छैन,
तपाईँको एग्रिमेन्टमा के थियो, डे थियो कि नाइट थियो?
डे नै छ, डे नै छ।
डे मात्रै छ नि। ल ल, भनेपछि अनि कति महिनाको कति कमाउँछु भनेर आश लिएर आउनु भएको छ त?
भन्न त 70 भनेको छ होइन, हेरौँ के हुन्छ।
कोरियामा अनि नेपालीहरूको एक्सिडेन्ट भएर धेरैको मृत्यु पनि भइरहेको छ। गत अब यो मार्च 23मा पनि एकजना नेपाली आत्महत्या गरेको छ होइन? यो सुनेको थियो कि थिएन कसैले?
सुन्नमा आएको सुनेको थिएँ।
तर यो आत्महत्या गरेको छ, उसले चाहिँ के भनेर लेखेको छ भने सुसाइड नोटमा चाहिँ साथीहरूले चाहिँ खिसी गर्यो, आफ्नै साथी सँगसँगै बस्ने साथीहरूले चाहिँ खिसी गरेको भएर उसले सुसाइड गरेको भनेर लेखेको छ। यस्तो नहोस् भन्नको लागि तपाईँ चाहिँ अब आफ्नो साथीहरूसँग चाहिँ कसरी मिलेर बस्न सक्छु भन्ने तपाईँलाई मनमा छ त?
अब सकेसम्म साथीहरूसँग मिलेर बस्नुपर्छ होइन, एक आपसलाई हेल्प गर्ने जस्तो गर्नुपर्छ, कुरा बाँड्नुपर्छ त्यो।
हजुर हजुर। ल, तपाईँको अब कोरियाको जीवन अब सुखमय होस् है।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो मोती पौडेल।
नेपाल घर कहाँ होला?
मेरो नेपाल पर्वत।
कोरियामा कतिको आश लिएर आउनु भएको छ?
कोरियामा राम्रै आश लिएर आएको छु।
महिनाको कति कमाउँछु भन्ने मनमा लागिरहेको छ?
मेरो विचारमा चाहिँ न्यूनतम एक कमाउँछु होला, 1 लाख।
1 लाख जति कमाउनुहुन्छ भन्ने आश छ।
हजुर।
काम चाहिँ तपाईँले के सोच्नु भएको छ? काम गाह्रो होला सजिलो होला के छ?
काम चाहिँ गाह्रो होला, तर त्यसलाई सहिलो मानेर गर्नुपर्छ भन्ने सोच।
अनि एग्रिमेन्ट राम्रोसँग पढ्नु भएको छ कि भएको छैन तपाईँले?
राम्रोसँग पढाएको छु।
एग्रिमेन्टमा तपाईँको डे नाइट के लेखेको छ त?
अहिले डे नै लेखेको छ।
डे नै लेखेको छ।
हजुर।
अनि बेसिक कति लेखेको छ?
बेसिक भनेको 9,57,000।
अनि तपाईँको बेसिक काम गर्ने आवर कति लेखेको छ?
बेसिक 8 घन्टा।
8 घन्टा लेख्नु भएको छ। ओभर टाइम छ कि छैन त्यो?
ओभर टाइम छ।
अनि कोरियामा आएर अब कतिसम्म काम गर्न सक्नु भन्ने क्षमता बोक्नु भएको छ?
मैले चाहिँ काम चाहिँ हेरेर हुन्छ होइन।
नेपालमा के गर्नुहुन्थ्यो तपाईँ?
नेपालमा स्टुडेन्ट हो म।
स्टुडेन्ट हो?
हजुर।
काम गर्न सक्नुहुन्छ त?
काम गर्न सक्छु भनेर आएको।
ओके, ल तपाईँलाई अल the best है, धन्यवाद।
Thank you sir.
जब पुग्यो कम्पनीमा भोटेले बोले, नाना भाती खेसिकिया खेसिकिया के के भने। सुरुमा त धेरै मैले दुःख नै पाएँ, पछि बुझ्दै गएपछि बल्ल चाल पाएँ। या सिकिया इरोवा खाजिवा फाबोया इल मध्ये म्यान सेकिया चिबेखा। सुरुमा त बुझेन खासै फरक परेन, पछि बुझ्दै गएपछि मलाई मन परेन। दिमाग सन्किन्थ्यो, रन्किन्थ्यो, चित्त दुखेर आउँथ्यो, के गरौँ के गरौँ सधैँ रिस उठिरहन्थ्यो। भोटेको अनुहार देखे मनै नपर्ने हुन्थ्यो, त्यसै भोटेको अनुहार हेरेर काम गर्नुपर्ने।
कोरियाको सपना बोकी बसेका सबैजना, सुनाउँदैछु